यो बिचमा त छैन नि त कुनै ढुङ्गा यस्तो खालको नभएपछि चाहिँ यहाँ चाहिँ हाम्रो स्कोरिङ भएर माथिसम्म चिप्लेर गयो। यसरी कुनै पनि पृथ्वीमा यो डाँडा बनिनको लागि यति धेरै बेसदेखि सपोर्ट चाहिन्छ, अनि मात्रै यो डाँडा अडिन्छ, नत्र अडिनै अडिँदैन। अब यसले यो ढुङ्गाले गर्दा ऊ त्यो माथि रह्यो, यसले गर्दा त्यो माथिको ढुङ्गा यसरी अडियो। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट। मेरो ब्याकग्राउन्डमा चाहिँ सिताङ ब्रिज देखिराख्नु भएको छ, त्यसको अन्डरमा चाहिँ हाम्रो च्यानलिङ गरेर हामीले क्यानल बनाएर ल्याएका छौँ यसरी। त्यसको आसपासमा चाहिँ हामीहरूले र गोर्खा चौतारीको आसपासमा चाहिँ यो आज नयाँ काम हामीले सुरुवात गरेको छौँ। योमा चाहिँ हजुरहरूलाई म केही जानकारी गराउँदैछु है त। यो सिताङ ब्रिजदेखि मुनि हामीले क्यानल जति पनि आउने पानीहरूलाई चाहिँ यसरी ड्रेनेज बनाएर यसरी लगेको छ। यो एरियामा चाहिँ हामीले अस्ति झार पनि रोपेर अलिअलि आइराखेको छ, फैलिने क्रम जारी छ। कोलाहरू छ यहाँ, यहाँ चाहिँ लहरै फुलहरू यसरी रोपेको छौँ। यो एरियासम्म चाहिँ अब नयाँ कुरो काम आजदेखि स्टार्ट भइरहेछ। यो एरियामा माथिपट्टि चाहिँ हाम्रो योमा चाहिँ आज चाहिँ साइट क्लियरेन्सको कामहरू भइरहेछ। यस्तोरी यो चाहिँ माथिको चाहिँ हाम्रो यो लाभुङ भ्यू पोइन्ट हो, यो लाभुङ भ्यू पोइन्ट यो यसरी गरेको छ। यहाँ माथि छानाहरू पनि बनिँदैछ। लाभुङ भ्यू पोइन्टबाट चाहिँ हाम्रो यतापट्टिको यो गोर्खा चौतारी हेर्नको लागि हो, यसरी बनाइँदैछ। अब यो चाहिँ हामीले पहिला यो नाके डाँडा भन्छ, यो हाम्रो अनुहारको चाहिँ नाक जस्तो के, यतापट्टि नि हाम्रो गहिरो भाग छ अनि यतापट्टि पनि गहिरो भाग हुँदै यो ब्रिटिस महिला सम्मान चौतारीदेखि यस्तो पाटा चाहिँ यो नाके डाँडा छ यस्तो खालको। अनि यसको मुनि बेसमा चाहिँ हामीले यो यता चाहिँ अलिकति यो पाटा चाहिँ हामीले पुरै पानी तल नजाओस् भनेर चाहिँ हामीले ड्रेनेज आउट गरेको छौँ। यसमा चाहिँ हामीले पुरै आरसिसी गरेको छौँ यो यसको वाल मुनिको बेसमा। र यो वाललाई चाहिँ हामीले यताको लागि चाहिँ बेस्ट वाल पनि भयो त, यसरी टोवाल पनि भयो र यतापट्टि पनि आरसिसी गरेको छौँ। यसमा क्यानल पनि भयो। यो बेसमा एउटा हाम्रो 12-18 इन्चको चाहिँ यो यतापट्टि आएर चाहिँ टोवाल पनि यसरी बनाएको छौँ। यसले गर्दाखेरि चाहिँ यो परको वाललाई चाहिँ राम्रो पनि भयो। त्यसको मुनि बेसमा एउटा पानी कटाउने क्यानल पनि भयो। अब यो चाहिँ हामीले अगाडि नै राखेको छौँ। यो यस्तो बेसमा चाहिँ रिटेनिङ वाल चाहिँ यसरी 1:3 को रेसियो लगभग छ यहाँ परसम्म। यो महिला के अरे हाम्रो महिला सम्मान चौतारीदेखि गोर्खा पितृथान जानेसम्म चाहिँ यसरी स्टेप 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 ल्याएर चाहिँ यसरी गरिसकेको छौँ। अब यहाँ चाहिँ हाम्रो विप होल यसरी हावा पनि जाने पानी पनि जाने दुइटै काम गर्छ यो। यसरी यसरी बेसमा पनि विप होलहरू छ यहाँ यसरी, यहाँनिर देख्नुभएको छैन होला, यहाँ छ पाइप पुरिएको, यता पनि छ। यसरी हुँदा ल्याएर यसरी छ। अर्को स्टेपमा हाम्रो परदेखि विप होल यसरी छ यहाँ, यहाँ चाहिँ ब्रेक डिभिजन गरेको छौँ अगाडि नै। त्यस पछाडि यहाँ वालको ब्रेक छ, यहाँ नि विप होल छ, यहाँ पनि हाम्रो ब्रेक जोइन छ यसरी। अर्को पाटामा हाम्रो यो पाटामा नि हाम्रो ब्रेक जोइन छ, यहाँ काठ हालेको छ। अब चाहिँ यो नाके डाँडा अलिकति रुवाएको छ, कसरी भन्दाखेरि अब यसलाई चाहिँ हाम्रो यो एउटा ढुङ्गा भयो, दुईवटा, तिनवटा, चारवटा यसरी, र यहाँनिर एउटा छ। यसरी चाहिँ हामीले यो बेसमा चाहिँ हामीले सपोर्ट दिइसकेको छौँ आरसिसीबाट। अब यो एरियामा आज साइट क्लियरेन्स भएर चाहिँ यो ढुङ्गाहरूले चाहिँ यो ओरिजिनल रूपमा चाहिँ यसरी बसेको हो। यो ढुङ्गा र यो ढुङ्गाले यसरी अडियाएको थियो। अब हामीले चाहिँ यो ढुङ्गा र यो पहिलाको जस्तो नेचुरल रूपमा जे जस्तो यसको चाहिँ स्कोरिङ भयो, क्षयीकरण भयो, तर अब चाहिँ क्षयीकरण हुनै नदिनुको लागि चाहिँ हामीले यो हजुरहरूलाई कसरी जानकारी गरौँ भन्दाखेरि यो बेस चाहिँ यहाँनिर छ। अब यहाँदेखि उँभो चाहिँ हाम्रो सिन्धुली बर्दिवासतिर जानुभएको होला तपाईँ, ग्राउटिङ गरेर जाइकाले जति पनि बनाएको छ त्यो स्टाइलले चाहिँ हामीले यसमा चाहिँ सबभन्दा पहिला मुनि बटम भागमा चाहिँ जियो फेब्रिक लगाउने, जियो टेक्सटाइल, त्यसपछि रड, जाली र मेस लगाएर चाहिँ माथिबाट हामीले चाहिँ कङ्क्रिट बेसमा चाहिँ अड्याउने भन्ने छ। यसरी कहाँ अड्याउने भन्दाखेरि योदेखि सरर यताको पाटा, अनि यो चाहिँ हाम्रो छँदै नै छ, यसले चाहिँ मेन सपोर्ट यो ढुङ्गाहरूलाई गर्छ भन्ने हो हाम्रो। त्यस पछाडि यो ढुङ्गालाई अनि त्यस पछाडि यो ढुङ्गालाई मेन मेन चाहिँ सपोर्ट गरेको छ, अनि यो परको सपोर्ट गरेको। योदेखि यो चाहिँ फ्रेम स्ट्रक्चरमा हामीले यहाँदेखि यहाँ भसाएको छौँ। अब यो चाहिँ सम्पूर्ण कुरो चाहिँ तपाईँहरूलाई ठुल्ठुलो हाइड्रो पावरमा टनेलिङ गर्दाखेरि यो भित्तालाई अड्याए जस्तै हामीले चाहिँ मेसद्वारा चाहिँ ग्राउटिङ गर्ने भन्ने छ र यसरी हामीले काम अगाडि बढाउँदैछौँ। यो एउटा उदाहरण दिनु पर्यो। हामीले एउटा ढुङ्गा मात्रै अडिँदाखेरि कति सपोर्ट गर्छ भन्दाखेरि यो र यो दुईटा ढुङ्गाले यति परको डाँडालाई माथिसम्म अड्यायो। तर यहाँ हेर्नुहोस् है, योदेखि यो बिचमा त छैन नि त कुनै ढुङ्गा यस्तो खालको नभएपछि चाहिँ यहाँ चाहिँ हाम्रो स्कोरिङ भएर माथिसम्म चिप्लेर गयो। यसरी कुनै पनि पृथ्वीमा यो डाँडा बनिनुको लागि यति धेरै बेसदेखि सपोर्ट चाहिन्छ, अनि मात्रै यो डाँडा अडिन्छ, नत्र अडिनै अडिँदैन। अब यसले यो ढुङ्गाले गर्दा ऊ त्यो माथि रह्यो, यसले गर्दा त्यो माथिको ढुङ्गा यसरी अडियो, अनि यो कालो ढुङ्गा छ यहाँ, त्यसले गर्दा यो माथिको अडिएर मात्रै यो नाके डाँडा जस्तो यो फर्मेसन भएको यसरी, अनि यसरी यसरी भएर चाहिँ अडिन्छ है त। अब यहाँ एउटा ढुङ्गा छ, यसरी अडिएर माथि रह्यो, अनि रुख बिरुवा पनि उम्रिएर थुम्किरह्यो। यतापट्टि कुनै त्यस्तो ढुङ्गा छैन, अनि खोलिएर यसरी स्वात्तै आयो चिप्लेर। योदेखि माथि चाहिँ डिपोजिटेड सोइल छ है, सम्पूर्ण डिपोजिटेड सोइल छ, त्यसरी अडिएको छ। अनि यो सिमलको रुखहरू पनि यसरी यति माथिसम्म अडियो, यो रुखहरू यसरी बाँचेको हो। र यसलाई चाहिँ कुनै बाहिरबाट चाहिँ अब क्षयीकरण स्कोरिङ नहोस्, पानी बगे पनि एकअर्कामा विप होलहरू राखेर चाहिँ बाहिर आउट सर्फेस चाहिँ सधैँभरि रहोस् भनेर चाहिँ हामीले यो पाटा चाहिँ आज काम सुरु गरेको छौँ। अब त्यसरी चाहिँ काम गर्ने भन्ने छ। यसको बेसबाट नै हामी यता जाँदैछौँ। अब यहाँ साइड क्लियरेन्स गरेर चाहिँ हाम्रो यहाँ टिमहरू लागिराख्नु भएको छ बिहानदेखि। ल यस्तो छ है त। अब म हजुरहरूलाई अलिक टाढोबाट देखाउँदैछु है त कस्तो छ हाम्रो नाके डाँडा। यहाँ चाहिँ म अब गोर्खा चौतारीबाटको भागबाट देखाउँदैछु। यो हाम्रो चाहिँ ठ्याक्कै सिङ्गापुरको हिस्ट्री ब्याकग्राउन्डबाट अगाडिको पाटा चाहिँ यस्तो छ, यस्तो छ। यतापट्टि चाहिँ यो खम्बा छ बिजुलीको हाम्रो पोल, त्यो लाइटिङ पास। यताबाट चाहिँ हाम्रो केही पनि यो खालको ढुङ्गा चाहिँ नभएकोले गर्दाखेरि यता चाहिँ चिप्लेर झऱ्यो। अनि यतापट्टिको भाग, यो उतापट्टिको भाग छ नि यस्तो, यो गोर्खा महिला सम्मान चौतारी ब्रिटिसपट्टिको त्यो पाटामा पनि यो नभएर चाहिँ खोलिएर गएको, तर यो पाटामा चाहिँ रह्यो कि। किन रह्यो भन्दाखेरि यो 1 2 3 4 10 15वटा ढुङ्गा रहेकोले गर्दा यो माथिको यसरी रहेको हो। र यहाँ माथि भ्यू पोइन्टहरू चाहिँ हामी बनाउँदैछौँ। यसरी चाहिँ हामीले कामहरू गरिरहेछौँ। यो अब लगभग सबै कुरो यहाँ फिनिसिङ र मेन कामहरू भइसकेर अब त्यतापट्टि सरेको छ। यो जति पनि क्लियर छ नि, यो साइड क्लियरेन्स, यो पाटा चाहिँ हामीले तल्लो बेसमा चाहिँ हामीले झार रोप्ने अथवा केही रोप्ने हुन्छ। अहिले काठमाडौँतिर पाउने नयाँ त्यो इट पाउने धरानतिर नि छ, त्यो लहरा जस्तो हुन्छ, भित्तामा टाँसिन्छ, हो त्यो खालको लगाउने भन्ने नि छ।
माथिल्लोपट्टि। तर यो तल्लोपट्टिको भागको जति पनि हाम्रो माथिबाट पानी चाहिँ सिपेज भएर चाहिँ तलतिर स्कोर गर्छ भने चाहिँ त्यसको बटम भागमा चाहिँ यति पाटा चाहिँ लगाउने भन्ने छ। यसरी हाम्रो काम चाहिँ यसरी बनिँदैछ है त। ल दर्शकवृन्दहरू, यो भित्तालाई कसरी अड्याउने भन्ने कुरो चाहिँ हाम्रो नयाँ आज कामको सुरुवाती भएको छ। बनिसकेपछि हामीले तपाईँहरूलाई केही अपडेट गराउँछौँ। यो ढुङ्गाहरू चाहिँ देखिन्छ, बाहिरको आउटर सर्फेस चाहिँ प्लास्टिक मेम्ब्रेनको छाला जस्तो बनाउने मात्रै हो, चिप्लेर स्कोरिङ नहोस्, तर भित्रको पानी चाहिँ विपोलबाट बाहिर आओस्, जस्ताको तस्तै रहोस् भन्ने हाम्रो चाहना हो। त्यसरी नै यो भित्तालाई राख्नु जरुरी छ, किनभने माथि चाहिँ हाम्रो के छ, लाबुङ भ्यू पोइन्ट छ, त्यसलाई पनि जोगाउनु पर्यो। ल दर्शकवृन्दहरू, इन्जिनियर अनलाइन टिभी हेर्नुहोला र तपाईँहरूले पनि जानेको कुराहरू देश विदेशबाट जाने जति पनि टेक्निकल टिमहरू हुनुहुन्छ, जानेको कुरा हामीलाई सेयर गर्नुहोला। त्यो खालको चाहिँ हामी एप्लाई गर्न चाहन्छौँ। यहाँ चाहिँ हामीले मैले अघि पनि जियो टेक्सटाइल, चिकन मेस र सानो 8 mm को अलिक रडहरू र पाइपहरू, विपोलहरू लगाएर जाम गरेर चाहिँ माथिबाट हामीले यो ग्राउटिङ गर्ने प्लान छ, त्यही अनुसार हामी काम गर्छौँ। र फाइनलमा हाम्रो कस्तो हुन्छ त्योभन्दा अगाडि हजुरहरूले कमेन्ट गरिदिनु होला, केही नलेज छ भने हामीले सेयर गर्नुहोला। यहाँ चाहिने र काम लाग्ने किसिमको टेक्निकल कुरा र युज हुने छ भने चाहिँ हामी एप्लाई गर्छौँ है त। हस् त, धन्यवाद, नमस्कार, सेवारो।